उहाँको दोष एउटै थियो, उहाँ अत्यन्त लोकप्रिय हुनुहुन्थ्यो, लडाकु हुनुहुन्थ्यो, पार्टीका लागि सच्चा मानेमा पार्टीको डेडिकेटेड समर्पित साथी हुनुहुन्थ्यो। आज मेरो व्यक्ति रूपमा मेरो अत्यन्तै मित्र साथी हुनुहुन्थ्यो। आज उहाँको स्मृति सभामा आएर केही कुरा भन्न पाउँदा मलाई पनि आफूलाई गौरव ठानेको छु मैले। र साथीहरू, यहाँका साथीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसमा चाहिने अब मैले उहाँका सम्बन्धमा हामीले अझै केही किताबहरू लेख्नु छ, उहाँका सम्बन्धमा प्रचार अझ पुगेको छैन। भक्तपुर त पुग्या होला, तर देशभरि नै उहाँको प्रचार गर्नु छ। उहाँ कत्रो डेडिकेटेड, समर्पित, लडाकु, कसैसँग नझुक्ने त्यस्तो व्यक्ति हुनुहुन्थ्यो, त्यस्तो चाहिँ नेता हुनुहुन्थ्यो हाम्रो पार्टीको। उहाँकै विषयमा चाहिँ पनि अझ खोजबिज गरेर उहाँको चाहिँ देशभरि नै यस्तो यस्तो हाम्रो पार्टीमा नेता छन् भन्न भोलिका चाहिँ सन्ततिलाई पनि प्रेरणा दिने खालका चाहिँ व्यक्ति हो उहाँ। रजनी जोशीजीले जो उहाँको लागि यत्रो गर्नुभयो, गर्नु खोज्दै हुनुहुन्थ्यो, अझ पनि भोलिका दिनमा पनि उहाँलाई चाहिँ नि अझ म त मन्त्री बनाउन चाहन्थेँ उहाँलाई, तर मान्दिनँ अरू साथीहरूले। भोलिका दिनमा पनि भन्नु होला के भयो र, तर उहाँको चाहिँ त्यो राम्रो काम गर्नुभएको छ भनेदेखिलाई उहाँलाई पनि हामी सबैले प्रोत्साहन गर्नुपर्दछ र उहाँका निम्ति अरू सबैलाई प्रेरणा मिल्दछ। यदि त भक्तपुरवासीहरूले, नेपाल, सम्पूर्ण नेपालले नै, काङ्ग्रेस पार्टीको नेपालले नै उहाँको निम्ति हामीले गऱ्यौँ भनेदेखिलाई अरूलाई पनि प्रेरणा मिल्नेछ कि पार्टीमा लाग्दाखेरि कमसेकम चाहिँ नि सम्मान हुन्छ भन्ने लाग्दछ।
संसदलाई माओवादीकै तर्फबाट यो अवरोध गर्ने काम गर्नु भएन भनेर म माओवादीसँग अपिल गर्न चाहन्छु। त्यहाँ छानबिन हुँदैछ, अख्तियारले छानबिन गरिरहेकै छ यो भिजिट भिसाको बारेमा। र रासोपाको नेता जस्तो हुँदा पनि होइन यो। रासोपाको नेतालाई त छानबिन गर्दै गर्दा, अनुसन्धान गर्दै गर्दा पोलेकै थियो। रवि लामिछानेको घटनामा बोलेको कारणले तपाईँ यस्तो बोल्नुभएको छ, तपाईँ आफै किन गर्नुहुन्न भन्ने तर्क तपाईँको यसमा लागू हुँदैन। त्यो तथ्य नै छैन, त्यस कारणले यो तर्क पनि लागू हुँदैन। त्यस कारणले अहिले छानबिन भइरहेको अवस्थामा राजीनामा माग गरेर संसदलाई अवरुद्ध गराउनु राम्रो कुरा होइन। माओवादी नेताहरूलाई म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। मैले समाचारमा आइरहेको हुन्छ, लचक भएको छ अरे, खै कुन चाहिँ लचक भएको थाहा छैन। अब चाहिँ प्रतिनिधि सभा र संसदीय प्रणालीमा तपाईँहरू आइसक्नु भएको छ। संसदीय प्रणालीको नर्म्स अनुसार त्यसलाई सञ्चालन गर्ने कुरामा सहयोग गर्नु पर्यो भन्ने म अपिल गर्न चाहन्छु। एक दोस्रो अन्तिम कुरा, अहिले देशभरि चर्चा छ, हालाकि मत्थर भइसकेको छ, यो राजाको पुनर्बहाली गर्ने, राजा फर्काउन ल्याउँछु भन्ने कुरा, यो सब निरर्थक कुरा हो। मैले पटक पटक के भन्ने गरिरहेको छु भनेदेखि नेपालको इतिहास हेर्ने हो भने नेपाली जनताले पटक पटक राजालाई साथ दिएको छ, पटक पटक। तपाईँहरूलाई आफै फर्केर गएर सोच्नु होला। तर जति पटक जनताले राजालाई साथ दियो, त्यसको बदलामा राजाले त्यति पटक जनताको अधिकार खोसेर जनतालाई धोका दिएको छ। बीपी कोइरालाले पनि भन्नुभएको थियो, हामीले पनि भन्छौँ, राजालाई यदि जनता चाहिँदैन भने जनतालाई पनि राजा चाहिँदैन।